बुढाबुढीकै कानमा समस्या भयो।
कोर्टमा दुईटा पागलहरू बोलाइराखेको छन्।
कुरा नबुझेको कि मैले बुझाउनु नजानेको के?
बुझाउन नजानेको गाँजाबाट बनेको झोला बोकिरहेको छ है त।
यो हात चाहिँ सानो छ, यो हात चाहिँ ठुलो छ। घुम्न आएका मान्छेहरू यहाँ
अब चाहिँ गर्मी चढ्यो है, गर्मी।
यो पारा
आज हाम्रो घरमा मासु बनेको।
मासु बनेको लोभिया छोरा होइन आमा रहेछ।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone.
So guys, भिडियोको हाइलाइट्स, थम्बनेल, टाइटल हेर्दा हजुरहरूले बुझिसक्नु भएको छ होला। आज चाहिँ हामीहरू केही स्पेसल भन्दा पनि अब हाम्रो सधैँ जसो लाइफमा एकदमै धेरै हुने कुरामा चाहिँ जाँदैछौँ होइन, हस्पिटल। अब मेरो बुढीलाई
सो साथीहरू, मैले चाहिँ भनेको थिएन होइन, आज चाहिँ 5-6 दिन जति भइसक्यो मेरो कान चाहिँ एकदम धेरै बुझेको बुझे बुझेको बुझे गरिरहेछ। अब नुहाएर पानी पस्यो भन्दा भने पनि नुहाएर पानी पस्यो भने चाहिँ एकछिनमा निस्किहाल्छ, फेरि नुहाएर बुझेको पनि होइन साथीहरू होइन, आफै कान बुझेर टुन्न आफैले बोलेको आफैले सुनिन्छ। हुन त आफैले बोलेको त आफैले सुनिन्छ कि बुझेको अर्कै हुन्छ नि त।
तर रुन रुन गर्छ कि कोठामा बजे जस्तो।
के यस्तो डुम्म होइन, अब त्यो पानी छिरेको बेलामा आफ्नो आवाज आफै अर्कै खालको बुझिन्छ नि, हो त्यो खालको भइरहेछ कि साथीहरू। कान यो कान बुझेको बुझे भइरहेछ, यति गाह्रो भइरहेछ मलाई यताउता गर्नको लागि, राम्रोसँग भनेको पनि बुझिन्न, अर्कै अर्कै के कान बुझ्यो भने कस्तो हुन्छ साथीहरू, एकदम खुल्ला महसुस भइरहेको छैन कि। त्यही भएर अब सन्चो होला, अब केही छिर्यो होला जस्तो लागिरहेको थियो, तर यत्रो दिन भइसक्यो सन्चै हुन्न। अनि त्यो भएर चाहिँ डर लागेर आज कान चेक गर्नको लागि जाँदैछौँ साथीहरू। अनि उता बर्दियाबाट पनि मम्मी आउनु भएको छ दबाई लिनको लागि, त्यही मौका पारेर हामी जाँदैछौँ आज हस्पिटल।
अनि म पनि यसो कान चेक गराउनु पर्ला,
तपाईँ के भएर
छ अलिअलि तकलिफ,
ल नि फेरि मैले जे गरेँ त्यही गर्छु भन्छ कि फेरि रिस उठ्छ। मेरो कान बुझ्यो, तपाईँको पनि बुझ्यो फेरि?
बुझे होइन, अलिअलि तकलिफ छ, म पनि चेक गराउनु पर्ला। यसो यताउता हेराउनु पनि पर्छ क्या बेला बेलामा।
हुन त हो, तपाईँको पहिलेबाट समस्या त थियो, तर अहिलेसम्म चाहिँ कुन कान थियो अरे बेबी?
यो कान हल्का नुहाइसकेपछि उ त्यो हुन्छ कि, नुहाइसकेपछि हल्का चिलाउने यताउता गर्ने टाइपको हुन्छ, तर फेरि उ त्यो त्यति धेरै समस्या यताउता चाहिँ छैन, जस्ट यस्तो हुन्छ भनेर चाहिँ भन्नु पर्ला।
एउटा हातले देखाउनु न कुन कान हो यो कान।
अनि let's see के भन्नुहुन्छ होइन। अब आज बुढी सँगसँगै मौका त पार्नु पर्यो, छोप्नु त पर्यो, पछि फेरि एक्लै जान पाइन्न।
ल त। अनि साथीहरू, आज चाहिँ मेरो बुढासँग नयाँ कुरा तपाईँहरूले केही देखिरहनु भएको छ? यो हेर्नु न ब्याग,
यो चाहिँ गाँजाको त्यो बुटाबाट बनेको रहेछ साथीहरू, गाँजाको त्यो बोक्राहरूबाट पेलेर त्यसलाई गाँजाको रस्सी बनाएर चाहिँ अर्ग्यानिक नेपालमा बनेको झोला रहेछ होइन।
साँच्चै गाजाको बुटाबाट बनेको अरे यो।
जुम्लाबाट लिएर आउनु भएको रहेछ। अब जुम्लाबाट हो कि कहाँबाट लिएर आउनु भएको हो होइन। अब आउन चाहिँ जुम्लाको मान्छे आउनु भएको थियो होइन बेच्नको लागि। सो मलाई चाहिँ एकदम धेरै नै मन परेर चाहिँ यसो लिइहालौँ न त मेड इन नेपाल भनेर चाहिँ बोकेको आज चाहिँ फर्स्ट टाइम। ल त साथीहरू, आज चाहिँ फर्स्ट टाइम मैले गाँजाबाट बनेको झोला बोकिरहेको छु है त, गाँजाबाट बनेको। यति भनेपछि पुग्यो त होला नि।
पुग्यो पुग्यो। ल त साथीहरू, अब
जाम उताबाट मम्मी वेट गर्नुहुन्छ होला।
छिटो जाऊँ। यति गाह्रो भइरहेको साथीहरू, यत्रो दिनसम्म मैले एकचोटि पनि मेरो कानको कुरा निकालेन, किनकि अब रमाइलो भइरहेको थियो नि त वातावरण, त्यही भएर चाहिँ रमाइलो इन्जोयमा म भुलिरहेको थिएँ साथीहरू।
मलाई पनि गाह्रो भइरहेछ,
भयो भयो, पाछा पाछा। बुढाबुढी भनेको एउटै रथको दुई पाङ्रा हो नि त साथीहरू, एउटा पङ्चर भयो भने अर्कोलाई कति धेरै गाह्रो हुन्छ, घिस्रेर हिँड्छ नि त, हो त्यस्तो हो कि।
म पनि चेक गराउनु पर्ला आज।
गराम गराम। ल त अब लाग्यो साथीहरू। ल त साथीहरू, अहिले चाहिँ हामी हस्पिटल आएर पनि यहाँ लाइनमा लागिराख्नु भएको छ पालोको लागि। टोकन काट्नु पऱ्यो सुरुमा।
त्यो अहिले चाहिँ हामीहरूले टोकन काटेर पनि पर्चा काटिसकेको छौँ तिनजनाको होइन। अब स्पेसल त हाम्रो मम्मीको, अनि त्यहाँदेखि त्यसपछि मेरो बुढीको
तिनजना। मेरो बुढी पनि स्पेसल भन्नु न,
स्पेसल, अनि म
कस्तो रहेछ, कति भिड छ नि बिहान बिहान भएर हो।
आइसक्यौँ भन्ने आउँदै नआउने, आइसक्यौँ भन्ने आउँदै नआउने।
तपाईँ गेटनिर आएको मान्छे यति ढिलो हुन्छ?
सो गाइज, अहिले चाहिँ म यहाँ अब दबाई लिनको लागि आएको छु। मेरो चाहिँ कानमा त्यो अलिकति सानो घाउ भएको छ अरे होइन, त्यही भएर चाहिँ कान प्याक गर्नुपर्छ अरे। सो त्यही भएर चाहिँ दबाई लिएर आउनु भनेर भन्नुभएको छ। अनि मेरो बुढी चाहिँ चेकअप गरिरहेको छ, त्यहाँ तपाईँहरू देख्नुभयो होला। सो अब चाहिँ मलाई यहाँ जे जति पनि दबाईहरू चाहिएको थियो त्यो दबाईहरू चाहिँ म फटाफट लिएर गइहाल्छु, ताकि त्यो कामहरू फटाफट गरिहालौँ न है त। ल त गाइज, मलाई चाहिँ चाहिएको दबाई चाहिँ यही हो होइन। अब चाहिँ यो लिएर जाऊँ है त।
ल त साथीहरू, मेरो बुढोको चाहिँ कानभित्र यो
सानो घाउ भएको रहेछ साथीहरू,
औलाभन्दा धेरै चाहिँ रुई सबै कुचार्दिसक्नु भएको छ दबाई हालेर। अब यो चाहिँ शुक्रबार निकाल्ने अरे, शुक्रबारसम्म चाहिँ यत्तिकै राख्ने भनेर भन्नुभएको छ। कानभित्र चाहिँ खासमा घाउ भएको रहेछ सानो, त्यो घाउबाट बेला बेलामा त्यो पिपहरू निस्किने अनि बेला बेलामा दुख्ने भइरहेको थियो, त्यो भएर चाहिँ आएको थियौँ हामी।
पिपहरू आउने।
तर त्यस्तो रहेछ साथीहरू समस्या। ल हेर्नुहोस् यस्तो भयो, बुढाबुढीकै कानमा समस्या भयो।
मेरो बुढीको चाहिँ के भएको रे कता ल्याउ त? आया म त कानै सुन्दिनँ त एउटा।
अनि सबै बुझिसक्यो अरे। अनि साथीहरू मेरो चाहिँ यस्तो हाँसो लाग्दो कुरा छ है, हाँसो लाग्दो कुरा छ सुन्ने बेलामा, तर मलाई चाहिँ कति गाह्रो भइरहेको थियो मलाई थाहा छ साथीहरू। मेरो चाहिँ यो कानमा सारा जालीमा गएर चाहिँ पानी हो कि सिगान बुझियो अरे जाली, अनि यता पनि थोरै गएको छ अरे, यता पनि डुम्म भइरहेछ, तर यता जस्तो छैन, यता थोरै पसेछ अरे, यता चाहिँ धेरै पसेर पुरा कानको जाली भर्रेछ अरे। त्यो चाहिँ के हुन्छ अरे, कहिलेकाहीँ रुगाखोकी लाग्यो भने त्यो सिगानहरू बुझिन्छ नि त, अनि बुझेर एउटा त्यो नसा के हो त्यो प्वाल हुन्छ अरे, प्वालबाट चाहिँ कानतिर गइदिन्छ अरे के। अनि त्यो भएर चाहिँ अस्ति अस्ति मलाई रुगाखोकी एकदम धेरै लाग्यो नि त, मलाई कपहरू पनि आइरहेको थियो त्यो दबाई खाएर, अनि त्यो कपहरू चाहिँ नाक बुझिने रातभरि, त्यो त सुत्ने बेलामा त कानतिर गएछ क्या साथीहरू मेरो कपहरू सिगानहरू।
ए ल हेर।
यस्तो अचम्म। अब 6-7 दिनसम्म नाकबाट 8 घन्टाको फरकमा हाल्ने दबाई दिनुभएको छ, 6-7 दिनसम्म हाल्ने, हालेर चाहिँ त्यो अब यहाँको कानबाट चाहिँ त्यो कपहरू गएन भने चाहिँ अब सानो प्वाल पारेर त्यो कपहरू चाहिँ अब पानीहरू निकाल्ने भनेर भन्नुभएको छ। I hope त्यो दबाईले चाहिँ जाओस् साथीहरू, मलाई त्यो प्वाल स्वाल पार्ने यताउता डर लाग्छ। अब हेरौँ अब लेसी कस्तो हुन्छ। साथीहरू धेरै दुखेर मेरो बुढो त यहाँ घाममा आउनुभयो, धेरै लामो रुई कोचारेछ नि त दबाई हालेर, त्यो भएर दुखेको के,
टन गरे यार।
त्यो घाउले गर्दा पनि दुख्यो होला कि, भित्र धेरै गयो नि त, त्यही भएर। अब खटाउनु अब एकछिन, अलि पछि ठिक हुन्छ कि। फुपू र मम्मी फेरि यहाँ आउनु भएको छ चेकअप गराउनको लागि, मम्मीको लागि। हामी चाहिँ आफ्नो काम सकेर आइसक्यौँ, अब फुपू र मम्मीलाई भेट्नुपर्ने हुन्छ, त्यसपछि मस्तले जाने हो साथीहरू। छिटो दबाई लगाएर हाल्न मन लाग्यो मलाई त, डम्मै भएर साथीहरू कम त गाह्रो भएको छ, कुरै छोडिदिनु के। कान नसुन्ने भएपछि कस्तो हुन्छ, पुरै डमडम तै यस्तो अचम्म। साथीहरू यहाँ त पालै आएको रहेनछ, मजाले बसिराख्नु भएको छ। मेरो कानमा के भयो होला भनेर सुन्न मन लाग्छ। मेरो कानमा के जालीमा सिगान भरियो अरे। ल हेर्नु त यो
कसरी सिकाउनु पर्यो?
कहिलेकाहीँ रुगा लाग्यो भने त्यो यहाँ घाँटीमा नाकमा बुझेको हुन्छ नि, अनि नाकतिर कानतिर जान्छ अरे के।
त्यो नफालेर भए त्यो कप नआएर हो।
हो त्यो कब आएन नि त, अनि त्यसपछि माथि गयो कि कानतिर गयो,
बत्ती बालेर हेरेको त सिकान्छ।
दुइटै कानमा भर्रेछ। लौ त साथीहरू फाइनली अब हाम्रो काम चाहिँ सकिसक्यो, सबैजनाको ती तिनवटा पर्चा साथीहरू। अनि यो फुपूल चाहिँ मलाई अघिबाट जिस्काएको जिस्काइ हुनुहुन्छ नै, त्यो डक्टरले त्यस्तो भन्ने बेला तिमीलाई हाँसो लागेन, त्यो सिगान कानमा जान गयो भन्ने बेला हाँसो लागेन, कसरी जान्छ होला, यस्तो पनि हुन्छ र भनेको भने हुनुहुन्छ।
त्यहाँ औषध लानु पर्ने छ कि होइन?
हुन्न होला त?
मेडिकल छ कि फेरि बाहिर
त्यही त के
पहिलोचोटि सुन्नुभयो तपाईँले कुरा?
पहिलोचोटि सुने।
मैले नि पहिलोचोटि सुने साथीहरू।
लैजानु होला नि, मिलाएर गराइदिउँला नि।
पानी भएको भइदिए खसिसक्थ्यो कानबाट, तर त्यही त्योहरू छिची नभन्नु मलाई घिन लाग्छ कि।
बहिनी, औषध लानुपर्ने छ कि होइन?
अँ दाइ हाम्रो छ कि फेरि ठाउँ नै मिलाएर नै कि अब एकै ठाउँबाट लग्छौँ पहिलेबाट, त्यही भएर हाँसो लाग्दो कुरा चाहिँ त्यही हो साथीहरू।
खै हेरौँ त, मिलाएर गराइदिउँला नि।
तपाईँहरूलाई पनि हाँसो लाग्यो होला मेरो कुरा सुनेर, मलाई नि हाँसो लाग्छ साथीहरू डक्टरको कुरा सुन्ने बेला। अब चाहिँ छिटो दबाई सबाई लगेर फटाफट घरतिर जानुपर्ने हुन्छ। ल त साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अब यहाँ चाहिँ दबाई हेर्नु साथीहरू, यो मेरो दबाई हो, एउटा नाकमा हाल्ने एउटा कानमा हाल्ने। यहाँ छ फेरि मेरो बुढोको दबाई साथीहरू। यस्तो के भयो तपाईँलाई यस्तो दबाई खाने भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ मेडिकलको दाइले।
अब त हामीहरूले डक्टरी पढ्न लायौँ। ल हेर्नुहोस्, किन भनेपछि हामीहरूलाई दबाईको यति धेरै नलेज हुन लागिसक्यो कि फोक्सो, मुटु, कलेजोदेखि लिएर हरेक कुराको हामीहरूले दबाई युज गर्न लागिसकेको के। आधाभन्दा बढी त हामीलाई दबाईको नलेज भइसक्यो। अब हामीले फार्मेसी खोलेर बस्दा पनि हुन्छ, तर त्यसको लागि सर्टिफिकेट चाहिन्छ साथीहरू। सर्टिफिकेट नभएर मात्रै हो, होइन बेबी? नत्र भने त हामी यसो दबाई सबै सब थाहा साथीहरू हामीलाई।
त्यो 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 दबाई देऊ न, त्यो दबाई यो चाहिँ
यो चाहिँ अब मलाई हो साथीहरू एकदम महँगो पर्यो यो दबाई चाहिँ, 1600 समथिङ कति हो होइन।
1600।
अब खै किन महँगो पर्यो यति धेरै। अब यो चाहिँ मेरो कानमा चाहिँ सानो एउटा घाउ भएको छ भनिरहेको छ नि, त्यही भएर। लौ त साथीहरू, अब यसो लाएर दबाई पनि ल्याएर आइयो। अब दबाईको उद्घाटन गरिहाल्नुहोस्।
तिन थोपा हाल्यो, तिन थोपा ट्याक्क।
हेर्नुहोस् यहाँ दुई बुढाबुढी भैरो, आमा साथीहरू नेपाली दाई दिदी बहिरो भइसक्नु भयो आजभोलि। डाक्टर चाहिँ नयाँ आउनु भएको छ।
आया
3 थोपा मात्रै, 3 ड्रप्स मात्रै, ड्रप्स हाल्यौ।
आया आया, एक दुई दुई भयो।
अब एकछिन रिल्याक्स गर,
बाबा त्यसलाई खानु। ओइ झन् टम्मै भयो त यार।
झन् टम्मै भयो। दुइटैमा हाल्ने हो नि बेबी, पहिला एउटामा हाल अनि त्यसपछि हालौँला।
अँ यता धेरै छ अरे, यता थोरै छ अरे।
के कानिलजी?
सिगान।
सिगान?
अन्त कान्छीसँग सुतेदेखि भयो नि बेबी।
यही आएर मेरो कान बुझेको पनि त्योभन्दा पहिला बुझेको थिएन।
कान्छीले यस्तै सुतेपछि अनि सिँगान हालिदिन्छन् क्या नाकबाट।
सिगान निकाल्न,
नहुने बेलामा कत्रो सिँगान निकाले तिमीले।
औषधि गयो क्या औषधि
सिगान निकाल्न फिट्टो साथीहरू उहाँले यत्रो निकाल्छु मैले भन्दा धेरै सिगान हालिदिन्छु कि राख्छु त्यहाँ बेलामा।
के होइन है त्यो लुगै लागेको छैन त्यसै
यस्तो अचम्म पनि छ्या लाज मर्नु।
यही होला सरप्राइज दिन आएको दिदीलाई, सिगान हालिदिने।
वैद्य गराएर छोड्ने भयो यार।
कान्छीको सिगान छ अरे।
होइन हाम्रो नाक कानको अनि त्यसपछि घाँटीको यो आँखाको यो ठाउँमा हुन्छ त साथीहरू प्वाल हो, त्यही भएर त्यो कहिले कहिले त्यो मिस्टेक हुन्छ गरे के प्वाल पनि कुन ठाउँ कुन प्वालबाट छिरम भनेर, त्यही भएर यता माथिल्लो प्वालतिर छिर्दिएछ।
ल है गाइस, गर्मी चढ्यो गर्मी। ल अब चाहिँ गर्मी चढ्यो है।
ए पोखियो तल पनि चढ्यो, ऊ भुइँभरि पनि चढ्यो फेरि।
त्यो अलिअलि चाहिँ पोखिन्छ क्या कारिगरले, अलिअलि त्यो पोखेको भनेको त्यो काम गरेर देखाएको हो क्या।
काम गऱ्यो भनेर देखाउनु पर्यो पोखेर।
यसमा मैले चिनी पनि हालेको छु है। लौ त साथीहरू, अब चाहिँ गर्मी चढ्यो है, गर्मी गर्मी गर्मी। यो भनेको मोही पानी साथीहरू, यसो लाएर दही बचेको थियो।
यो त तपाईँले त जति माथिबाट रक्सी हाल्यो उति लाग्छ भने जस्तो पो गर्नुभयो त बेबी।
अनि मिठो पनि त्यस्तै हुन्छ जति माथिबाट हाले। ये हरी ये हरी
यसरी हाल्नुपर्छ अनि बल्ल मिठो हुँदो रहेछ साथीहरू।
ये हरी
भयो फिफ्टी होला बेबी सबै गयो भुइँमा।
हो। ल त साथीहरू, अब टक्क लाएर मैसै खाम, आराम गरौँ है। मान्छे अघिबाट तर्साउनु खोजिरहेको छु मान्छे, हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे साथीहरू, तर्साउन खोजेको खोजेछु।
लौ त साथीहरू फाइनली बल्ल चाहिँ हाम्रो भेट भइसकेको छ है। मैले चाहिँ यहाँ मस्त पाराले आगोमा खाना बनाउँदैछु साथीहरू। अब त आगोमा नि खाना बनाउन सकिन्न जस्तो छ, गर्मी लागिसक्यो नि त, जाडोमा हो आगोमा खाना बनाउने भनेको त। मैले आज मस्त पाराले मासु बनाइरहेको छु। मासु चाहिँ हामीले घरमै काटेको कुखुरा। अब घरमा यति धेरै कुखुरा पालेको के गर्ने साथीहरू, काट्दै खाँदै गर्ने हो। अब गर्मीमा चाहिँ कुखुरालाई रोग लाग्दो रहेछ साथीहरू, गर्मीले गर्दाखेरि, त्यही भएर अब धेरै नपाल्ने, कुखुरा काट्दै खाँदै गर्ने हो। त्यही भएर चाहिँ मस्त पाराले यहाँ बन्दैछ मासु, मासु बन्दैछ मासु साथीहरू। यहाँ यतातिर दाल भात बनाइसके। अब चाहिँ यहाँ मस्त पाराले खाना बनाएर हामी चाहिँ आज जानेवाला छौँ कोहलपुरतिर यसो भ्रमणको लागि घुम्न। रातिमा नाइट आउटमा निस्किँदैछौँ हामी सबैजना होइन, खानासाना खाने हो टक्क पारेर कोहलपुर यसो भ्रमण गर्ने हो साथीहरू। बेबी मेरो बुढो आज भित्रका भित्रै भएर चाहिँ भर्खरै घर बाहिर निस्केर साथीहरू, मैले चाहिँ मोबाइल पाएर भर्खरै मासु सासु पनि देखाइसकेको छु। मेरो बुढो आज किन यति धेरै गुफा पस्यो?
आज हाम्रो घरमा मासु बनेको किनकि साथीहरू मेरो सासु आउनुभएको।
ए मेरो बेबी अलि राम्रोसँग भन्नु त,
यो आज हाम्रो घरमा मासु बनेको किनकि साथीहरू मेरो सासु आएको।
मासु बनाएको। तपाईँलाई म एउटा क्वेसन सोध्छु है, उता कुर्सीमा बस्नु, पहिला कुर्सीमा बस्नु ल।
यस, टेल मी टेल मी। ओइ च्यात्तिको बड्डो जा,
उही यस्तै गर्छ क्या फेरि तपाईँ, यो दुनियाँ फाङ हाल्ने यताउता गर्छ र कट्टुभरि सब च्यात्छ। नयाँ कट्टु थियो 100 रुपियाँको एउटा,
100 रुपियाँको कट्टु पनि कस्तो होला त नि यार। बेजेत ल भन।
के हुन्न। ल रेडी है त।
यस
तपाईँले कुनै पनि पीडाहरू आउँछ नि, त्यो पीडाले के चाहिँ सिक्छ पाठ?
लाइक
एउटा भन्ने भनाइ छ नि त, मान्छेको जिन्दगीमा हरेक पीडा आउँछ र त्यो पीडाले एउटा पाठ सिकाएर जान्छ अरे के हो। तपाईँले चाहिँ के पाठ सिक्नुहुन्छ आफ्नो जिन्दगी?
अस्ति नै सोधेको होइन र यो क्वेसन त?
कहिले सोधेको होइन हौ, कहिले?
सोधेछौ, भान्सामा सोधेको।
भान्सामा अर्कै कुरामा भयो हाम्रो
सोधेको सोधेको आफूले सोधेह सोधेह सोधेह।
हो के सोधे होइन के। ल म भन्नु पहिला,
अब लाइक अब कस्तो टाइपको पीडा, अब कुन टाइपको पीडा भन्न खोज्ने मतलब अब त्यो बुझ्नु पर्यो पहिला कुरो।
पीडा जुनसुकै होस् तर त्यसको दर्द भनेको एउटै हुन्छ के बेबी, मन दुखाउँछ के, दुःख लाग्छ के।
हुन्न हुन्न, किन भन न,
किन हुन्न, किन?
संसारमा यस्तो जीव पनि छ जसको विष शब्दमा हुन्छ के, त्यही भएर शब्दको विष चाहिँ एकदम बढी लाग्छ र गरिने व्यवहारको विष अझ त्योभन्दा बढी लाग्छ, बुझ्यौ नि?
ए
त्यही भएर चाहिँ मान्छेले कस्तो पीडा दिइरहेको छ र कुन पीडा दिइरहेको छ भन्ने कुरामा चाहिँ फरक हुन्छ।
डिपेन्ड हुन्छ।
यस, पीडा एउटै हुँदैन, बुझ्नुभयो मैया?
जुनसुकै खालको पीडा भए पनि, शब्दले गरेको पीडा भए पनि, व्यवहारले गरेको पीडा भए पनि, तर पीडाले चाहिँ मान्छेलाई गाह्रो बनाउँछ, मन दुखाउँछ, त्यही नै हो, एउटै हुन्छ जस्तो लाग्छ कि।
कुछ भी यार, गाह्रो त अभियसली भइहाल्छ नि बेबी, तर सिकाउने कुरो चाहिँ के सिकायो भन्ने कुरो हो के। आफूले सोध्यो भने त के सिकायो त?
तपाईँलाई के सिकायो?
गाह्रो हुन सिकायो?
नै नै, गाह्रो हुन सिकायो होइन नि त, कुरा नबुझेको कि मैले बुझाउनु नजानेको के?
बुझाउनु नजानेको।
हाम्रो लाइफमा पीडा आयो, अहिले भर्खरै अस्ति भर्खर त्यस्तो पीडाहरू आयो, तर त्यो पीडाले गयो पनि, तर गयो त गयो कि, तर के कुरा सिकाएर गयो, तपाईँले के सिक्नुभयो भन्न खोजेको मैले त्यो।
आयो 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 पनि गयो पनि। अब त्यो कुराले छुट्टै कुरा सिकाएको छ, तर आफूले सोध्न खोजेको कुराले चाहिँ छुट्टै कुरा सिकाएको छ।
यस्तो गाह्रो साथीहरू, तपाईँले जानी जानी बुझ पचाएको छ नि मसँग।
बुझ पचाएको होइन, आफूले अहिले भर्खर भन्यो नि त गाह्रो हुन सिकायो भन्यो नि त, पीडाले कहिले पनि गाह्रो हुन सिकाउँदैन।
अनि के त सिकायो भनेको होइन कि बेबी, त्यो पीडा भएको बेलामा गाह्रो हुन्छ, मन दुख्छ भन्न खोजेको क्या।
आइया, एउटा कानमा रुई कोचाएको छु, फेरि अर्को कानमा पनि कोच्नु पर्ला जस्तो आनन्द हो।
ला
यो मेरो बुढीको कारणले गर्दा हो कि मैले यसरी कानमा रुई ठोल्ने परेको। साथीहरू यति लामो रुई डक्टरले ठेलिदिनु भएको कि त्यसमा दबाई दलेर, यही मेरो बुढीको कारणले गर्दा हो, बुझ्नुभयो नि।
आमा,
अहिले यहाँ कसरी चिच्चा, यतातिरको पनि दुख्यो मेरो कान।
त्यो केही पनि होइन, केही पनि होइन। त्यो साथीहरू सानैबाट नै उसको चाहिँ कान त्यो यतापट्टि कान चाहिँ पाकेको हो रे, सानैबाट त्यो दुध छिरेर होला के, दुध छिर्यो भने पाक्छ नि त केटाकेटी कान बिग्रिन्छ, त्यही भएर हो, सानैबाट नै हो रे। अनि 10 वर्ष पुगेपछि चाहिँ अपरेसन गर्नुपर्छ भनेर भनेको अरे सानैमा। त्यसपछि ठुलो भइसकेपछि वास्ता व्यस्ता केही पनि भएन। अनि अहिले आफैले कमाएर आफ्नो कानको उपचार गरेको कुरा चाहिँ त्यही हो, सिधा सिधा भन्नुपर्दा।
ए दुध छिरेर कि आफैले बिस्तारामा मुत छिरेर?
केटाकेटीलाई दुध खुवाउने बेला विचार गर्नुपर्छ नि त आमाले, तपाईँले हुन्छ।
खै त अब भर छैन, अब सानो सानोमा बिस्तारामा पनि धेरै मुत्तिन्थ्यो साथीहरू, के त मुत छिरेर पो हो त।
अब तल मुतेको माथि कानतिर कसरी पुग्यो होला कि? हाउ कुरा नगर्नु, तपाईँ पनि रिस उठाउँछ।
ए हो, नाकमा रुगा लगायो भने कानमा कसरी सिकान गयो त?
हामी त्यो त प्वाल एकै ठाउँमा हुन्छ नि त बेबी।
होइन हुन्न है बेबी, नाकमा रुगा
लौ यता हेर्नु, प्वाल, नाकको प्वाल, मुखको प्वाल, कानको, आँखाको, सबैको प्वाल एकै ठाउँमा हुन्छ अरे, डक्टरले त्यही भनेको।
मुत पनि बिस्तारामा त हुन्छ नि, कता कान यस्तो गरेको बेलामा त्यो पुरा छिटा गयो कि।
त्यसपछि तपाईँ बिस्ताराबाट घुमेर सुत्दो रहेछ, त्यही भएर मुखतिर गयो।
यस, म त 12 o'clock round हान्दै सुत्दै गर्छु साथीहरू।
त्यस्तो रिस उठाउँछ। घुम्न जाने होइन हामी?
जाने हो अहिले खानासाना खाएर जाऊँ, साँझको त्यो लाइटिङहरू हेरेर
ल ल ल लौ त साथीहरू, खानासाना पनि खाइयो टन्नै पारेर। अब चाहिँ
जानुपर्ने हुन्छ गाइज। आज चाहिँ हामी राति राति घुम्न जाँदैछौँ, नाइट आउटको लागि जाँदैछौँ साथीहरू होइन।
नाइट आउट, नाइट आउट,
अब सधैँ दिउँसो दिउँसो जान्थ्यौँ होइन, आज चाहिँ राति जान लागेको छौँ।
किनकि त्यहाँ रातिमै राम्रो हुन्छ नि त साथीहरू। अस्ति अस्ति नै हामी उता नेपालगञ्जतिरबाट आउने बेलामा त्यहाँको त्यो हामीले सरर बाटोमा देखाउँथ्यौँ नि त बत्ती हाम्रो कोहलपुर चोकमा, त्यही बत्ती त अब रातिमा राम्रो हुन्छ। त्यो भएर चाहिँ अहिले राति राति यसो बत्ती सत्ती पनि हेरौँ, यसो भ्रमण गरौँ न त, रातिमा कस्तो चाहिँ हुँदो रहेछ त भनेर एक दुईवटा टिकटक पनि बनाइदिउँ। हो कि धागो फेरि किन हो लर लर्तै जुन आएको?
मेरो बुढीले मासु साह्रै राम्रो बनायो, त्यही भएर दाँतैभरि अल्झ्यो कि, त्यही भएर त्यो दाँतमा हिँ गरेर नदेखाऊँ भनेर कि।
त्यो चाहिँ मासु नराम्रो भएर होइन साथीहरू, दाँत नराम्रो भएर हो। दाँत धेरै फाटा भयो भने चाहिँ त्यस्तै अल्झिन्छ कि, अनि धागोले तान्न पर्यो। त्यो आइडिया चाहिँ। अब चाहिँ मस्त पारेर जानुपर्ने हुन्छ। खै त फुपूले उहाँ अटो पाइयो भने आउँछु नत्र आउनु भन्दै हुनुहुन्थ्यो। उता फुपू निशान्तहरू पनि आउने कुरा थियो, अलि ढिला भइहाल्यो क्या साथीहरू, 9 बजिहाल्यो।
म त लिन जाम लागेको थिएँ,
त्यही भएर हो अब चाहिँ लागौँ है त। हाम्रो यहाँ घर नजिकै अटो भएर पनि सजिलो भएको छ हामीलाई फेरि। ल त साथीहरू, हाम्रो डेस्टिनी चाहिँ आइसकेको छ मस्त पाराले। अब यही हो साथीहरू हामीले हेर्न आएको। अब सुनसान छ त आज त, किन हो मान्छे कता गएछन्?
धेरै भयो नि त टाइम बेबी,
न अस्ति त 11 बजीसम्म पनि थियो त बेबी ठाउँ ठाउँमा।
उनीहरू हो नि त अस्ति अस्ति।
ए
लौ त साथीहरू, अहिले चाहिँ फाइनली हामीहरू सबैजना भेट भइसकेको छौँ होइन। अनि फुपूलाई पनि वेट गरिरहेको थियौँ हामीहरू, फुपू पनि आइसक्नु भएको छ। फुपू से हेलो, अब बिहान नै भेटेको हुन त, फेरि जति बेला भेट्यो त्यति बेला ढोक गर्छ नि त हाम्रो कान्छीले के, यतातिर हो त्यस्तै गर्नुपर्छ।
हेलो हाई,
सानो त्यो के हो अरे संस्कार,
अरे युट्युब ल्याउनु ढोक गर्छ हो।
ढोक गरिदेऊ युट्युब फ्यामिलीलाई। हो जति बेला भेट्यो त्यति बेला ढोक गर्छन् होइन बेबी।
अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ मेरो भाइको एउटा कुरा देखाउँछु साथीहरू है। एउटा कुरा, माछाको बुढा भन्ने कुरा त्यस्तै यहाँ देखाएर रातोमा।
अनि हजुरहरूले पनि भनिदिनु होला, यहीँ देखाउँ न रातो लाइटमा, रातोमा, फेरि बिलिभ नगर्नु होला कि फेरि
ल ल यहाँ राख बाबु। ल हेर्नु साथीहरू, हात के फरक मान्नुभयो तपाईँहरूले? यो हात चाहिँ सानो छ, यो हात चाहिँ ठुलो छ। यसरी देखेन बाबु, यसरी गर्दा, यसरी गर्दा माथि।
यसरी यतातिर फर्काउ त, मतिर फर्काउ त, मतिर यसरी।
त्यो रातो पनि देखिन्छ नि।
ल हेर्नु,
यस्तो गर न, यता मुखी यता भने यस्तरी थाहा पाइन्छ यस्तरी।
एउटा हात सानो छ साथीहरू, एउटा हात ठुलो छ। तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु पर्यो।
अनि फेरि यो हातमा फेरि चारवटा रेखा छ हेर्नुहोस्, दुईटा औँलामा। अनि यतातिर फेरि तिनवटा छ। यो हातको, यही सानो हातको दुईटा औँला चाहिँ चारवटा छ फेरि रेखा, चार चारवटा छ कि एउटा औँलामा चारवटा छ साथीहरू। यो चाहिँ जन्मजात नै यस्तै हो। अनि डक्टरलाई चाहिँ यो के हुन्छ, कस्तो हो, के हो भनेर सोध्ने बेला डक्टरले के भन्नुभयो अरे, राम्रो ज्योतिषीकोमा हेराउनु भनेर भन्नुभयो अरे डक्टरले।
हो र फुपू, भाग्यमानी छ होला कि हजुरको छोरा अभागी?
खै त्यो के थाहा पाऊँ मैले।
अब कमेन्ट आएपछि थाहा पाउनुहुन्छ।
भोलिको भिडियोको कमेन्ट हेर्नु है त।
हुन्छ।
ल सानो साँच्चीकै सानो छ र, मैले त कालीको हात लगाइदिउँ भनेको के यहाँनिर,
ल हेर्नु साथीहरू, यति धेरै फरक छ कि
फेरि यहाँनिर होचो बनाएको होला भन्नु होला तपाईँहरूले फेरि।
होइन छैन, यति धेरै फरक छ कि।
ल हेर्नुहोस् है,
त्यही भएर चाहिँ यो कुराहरू तपाईँहरूलाई सोधेको, यो चाहिँ कस्तो होला के होला।
एउटा हात सानो छ के।
अब कतिजना युट्युब फ्यामिलीहरूले त हामीलाई धेरै कुराहरूमा सजेसन दिनुभएको हुन्छ नि त, यो त्यो भनेर हाम्रो यति धेरै फ्यामिलीहरू हुनुहुन्छ। त्यो भएर चाहिँ हजुरहरूलाई चाहिँ यो विषयमा के लाग्छ साथीहरू, प्लिज कमेन्ट गर्नु पर्यो।
यस जाम त उतातिर अगाडितिर बेबी।
म रेड रेड देखेँ होला, रेड रेड दिएको छैन।
रेड रेड। ल त गाइज, म चाहिँ हेपी होइन, मलाई चाहिँ अब भिडियो सिडियो बनाउने कोही पनि भएन। सानोले पनि भिनाजु म तपाईँको भिडियो बनाउँछु भनेर पनि भनिदिने, एक्लै बनाउनु परेको छ मैले चाहिँ होइन। अनि हाम्रो सानो फेरि पास पनि भयो किसिन साथीहरू, एउटा चक्लेट पनि खुवाएकी छिन् भिनाजुलाई।
मम्मीलाई भनेको तिमीले
मैले बिहानबाट भनेको,
भनेको मम्मीलाई भेटाएको
साँच्चै भनेको भन त, तिमी चक्लेट खुवाउँछौ कि नै?
साँच्चै खुवाउँछु।
हो ल। 4 GPA लिएर आएको रे, पास भएको छ नि कि, त्यही भएर मैले फेरि सताइरहेको छु कि चक्लेट एउटा जसरी भए पनि चाहियो। यस्तो देखेर के याद आयो कि नै? हामीले कसरी हेर्दै हिँड्थ्यौँ है गणेशलाई गोवामा के। फुपू यस्तो देख्ने बित्तिकै हामीले गणेशलाई हेर्ने के, कोट्याएर गणेश हो कि भनेर।
अनि यस्तै गरेर त बस्दै गर्छ नि, यति कपडा नि कहाँ पायो होला, बाटो बाटोमा सुत्ने भन्थ्यो त नि।
गाइज हजुरहरू यहाँ घुम्न आउनुभयो भने चाहिँ यसो पानीको व्यवस्था पनि छ है यहाँ। फेरि खानेपानी हो यो, फेरि यहाँ यसरी मोटरहरू लगाउनु भएको छ। खानेपानी होइन फुपू यो?
खानेपानी नै हो यो, मिटर हो यो।
आमामा ल खाऊ कान्छी। माथि बल्ल भयो।
मेकअपै गयो यार, मेकअपै गयो कि मेकअप
ओखो खो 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 खो, कति नै मेकअप गरे होला जस्तो। यत्रो घुम्ने ठाउँमा आएर मेरो बुढीले ठाउँै पाएन साथीहरू। ल हेर्नुहोस् यहाँ बेबी।
ठाउँ नपाएको होइन के, मैले खाना नखाएर जाम भन्थेँ कि नै, खाना खायो भनेपछि निन्द्रा लाग्छ, झ्याउ लागिसक्यो यहाँ।
अल्छी लाग्यो होइन हिँड्न पनि।
अहिले त एक पाइला सार्न पनि झ्याउ भइसक्यो। मम्मी हिँड्दा हिँड्दा निदाइसक्नुभयो।
हो र, हुन्न हुन्न।
कहाँ छ करेन्ट? डर मात्र होइन।
यता आमा मोडेल, छोरा फोटोग्राफर, हामी दर्शक बिन। ल हेर साथी,
दर्शक हाम्रो पालो कति बेला आउँछ भनेर कुरिरहेको छौँ साथीहरू।
खुट्टा के हो त्यो? फुलै टिपी तिमीलाई सजाउला, ए सजाउला।
हेर फेरि नगर्नु न त्यस्तो,
अलि राम्रो क्या यहाँ भिडियो बनिरहेछ। दिमाग फुस्केका पागलहरू दुईजना,
राम्रो गर्नु बेबी, मऱ्यो अब।
कोभिडमा दुईटा पागलहरू बोलाइराखेको छन्। कसका छोराछोरी हुन्, आएर लग्नु होला कृपया। यहाँ भागेछन्।
यहाँ यताउता हेर्ने मान्छेले फेरि कौचाइ रहेछ नि यो केटाकेटीहरू यस्तो मस्किरहेछन् भनेर हेरिराख्नु भएको छ वरपरबाट साथीहरू। अब के गरौँ, बुढाबुढी हो भनेर रातिमा अँध्यारोमा देखिँदो रहेनछ यहाँनिर सिन्दुर लगाएको। हामी चाहिँ बुढाबुढी हो है गाइजहरू, कसैले पनि केटाकेटी हो मक्खेछन् भनेर नभन्नु होला। हाम्रो युट्युब फ्यामिलीलाई त थाहा छ कि यहाँ वरपर वातावरणमा हेर्नेलाई कि तपाईँ त्यस्तै गर्छ त नि। भगवान् मेरो बुढोलाई के भयो नि बरीलाई, हामी घुम्ने भनेर आएको होइन रे यहाँ।
यता हेर,
ल हेर्नु साथीहरू, यता हेर्नु, यो पारा, यो के पारा हो यो?
जानु तपाईँ पनि जानु, अब म
पारा के होइन यो। यदि भगवानलाई कोही पनि मान्छेलाई सताउन मन छ भनेपछि त्यो मान्छेलाई एउटा बुढी दिन्छन् रे,
पतिको बुढी भन्न बित्तिकै पतिको।
ओ my God,
बत्ती जान्छ रे। खुला साना
फ्ल्यास हान्न पनि मिल्दैन, मोबाइल तात्तिनु भएको छ।
ए
ए राम्रो आछ आइफोन हो।
छि
आहार राम्रो।
अँ देखेछ, मुख देखे अघि चिन्ने हो तपाईँ।
बन्द गर त्यहाँ, कुरा नगर।
सो गाइस, अघि चाहिँ मैले के बोल्दा बोल्दा लाइट गएको थियो होइन, मलाई चाहिँ अहिले एउटा कुरा भन्न मन लाग्यो, अलि ओह्राउ त कान्छी। यदि कोही पनि व्यक्तिलाई सताउन, अब फेरि हेर न फेरि, यदि कोही पनि व्यक्तिलाई भगवानलाई त्यो मान्छेलाई सताउन मन छ भने एउटा बुढी दिन्छन् रे, अनि अझ त्यतिले पनि पुगेन भने एउटा साली दिन्छन् रे, अझ
धेरै हो
यो त भयो,
त्यतिले पनि पुगेन भने, त्यो बुढीको नाममा ए अक्षर हुन्छ अरे कि, त्यो भयो भने खतम भयो जिन्दगी।
के हो ए अक्षर भने?
ए भयो भने त्यसले सताउँछ अरे कि धेरै नै।
अनि मेरोमा ए छँदै छैन त नि।
टिएकेए के हो त? डबल ए छ,
टिए कहाँ छ? टिआइकेए छ, लास्टमा छ ए।
ए त छ नि त। टाका भनेर छु मैले त, टाका टाका टिका पनि होइन, टाका
हेर्नु आफ्नै बुढीको स्पेलिङ पनि थाहा छैन।
मेरो त दुईटा ए छ।
हो।
त्यही भएर हो यिनीहरूले मलाई झ्याउ लगाएको। फुपूहरू कहाँ पुगिसके साथीहरू, अहिले म यहाँ हेलामा परेको छु के।
कहाँ गयो कि साँच्चीकै, कहाँ गयो कहाँ गयो साथीहरू?
जामिन छिटो उतै।
टोलीहरू त छैनन्। ल हेर्नु साथीहरू, घुम्न आएका मान्छेहरू यहाँ यता निन्द्रा लाएर झ्याप सोल्टिनी, यता अर्की सोल्टिनी। ऊ यस्तो ए कति कालो आएको कि निलोमा त छ्या, निलोमा त यति कालो आउँदो रहेछ मान्छे नचिनिने। यता फेरि यस्तो छ ज्वाइँको पारा, उता उस्तो छ छोराको पारा। ल घुम्न आएका मान्छेहरू यस्ता यस्ता मान्छेहरूलाई नि कसैले घुम्न ल्याएर साथीहरू।
यस्तै।
ल साथीहरू, हामीले त मस्त पाराले यहाँ टाइम स्पेन्ड गऱ्यौँ। हाम्रो अटो चाहिँ कुन दुनियाँमा जानुभयो दाइ थाहा छैन। ओ my God साथीहरू, कति 1.5 घन्टा जति बस्यौँ साथीहरू हामी, एकदम धेरै रमाइलो भयो, फ्रेस पनि भयो, फोटो खिच्यौँ, रिल्स बनायौँ, मस्त पाराले, हो कि होइन साथीहरू?
अनि सानो 4 GB आएको छ, कहिले टफी खुवाउँछौ मम्मीलाई नहेरेर?
भने नगर्नु बेबी, तपाईँ पनि फेरि टफी खान नपाए जस्तो।
भोलि खान त पऱ्यो नि, पास भएपछि त मोटिभेट गर्नु परेन होइन फुपू?
ल हेर, अनि दसुरी भनिदिने बिचरा उहाँ हैरान भइसक्यो, उहाँ दसुरी भन्छ अरे उहाँ फुपूलाई।
हो र?
किटक्याट।
उहाँ छोराले भने बिचरा अब पैसा कमाउने भएको छैन मेरो भाइ अहिलेसम्म है, अब उसले किनिदिनु किनिदिनु भने अगाडि अब फुपूले नकिनिदिने भनेपछि लोभी यहाँ छोरा होइन आमा रहेछ साथीहरू।
यतिको चाहिँ हुनुपर्छ नि त बेबी।
भनेपछि मैले बुझिसकेँ।
मलाई 1 रुपियाँवाला पनि चल्छ कि सानो?
मैले एक रुपियाँलाई लगिदिएँ भनेको किटक्याट लगिदिन्छु भन्नु उसले, अनि
ओ किटक्याट
म पछि परेँ के,
त्यही भएर पछि गरेको। ल ठिकै छ।
म डराएँ।
म डराएँ।
नै टफी भनेपछि जे भए नि भयो, 1 रुपियाँको भए पनि भयो। ल त साथीहरू, अब चाहिँ लाग्नु पर्यो फटाफट पारेर फुपूलाई छोडिदिनु पर्यो, के भन्छ। लौ त साथीहरू, आइयो नयाँ वर्षको दिनमा जे गर्यो त्यो हुन्छ भन्ने भनाइ थियो साथीहरू। साँच्चीको हो कि क्या हो जस्तो पनि लाग्यो कि नयाँ वर्षमा हामी राति राति कता कता डुलिरहेको थियौँ नि त, त्यहाँदेखिबाट त रातिका राति रातिका राति भइरहेको छ होइन बहिनी। अनि साथीहरू अब तपाईँहरूले चाहिँ दाइको साली मन पऱ्यो भन्नुहुन्छ, अब के गर्नु साथीहरू, आकाशको फल आँखा तरी मर भनेको जस्तै हो। तिनी कुरा नगरौँ यिनी कुरा गरौँ साथीहरू। अब भोलि चाहिँ मेरो बहिनी चाहिँ घर जानेवाली छी, गाह्रो छ नि साथीहरू। यहाँ पुरै कति झगडा गर्न मजा आइरहेको थियो, गाली गरी गरी काम बढाउन मजा आइरहेको थियो। भोलि चाहिँ अब छोडेर जानेवाली छी, गाह्रो हुनेवाला छ साथीहरू मलाई अलि दिन।
एक दिन दिदीको झगडा पनि देखाउनुपर्छ कि मलाई गाली गरेको, अनि दह्रो कमेन्टमा गाली खानुहुन्छ बहिनीलाई गाली गर्ने भनेर।
गाली गर्नु परेन त साथीहरू,
कस्तो कस्तो गाली गर्नुहुन्छ, यति बिना पनि धेरै गाली।
त्यो गाली कुरो नगर कि दुई बहिनीमा त झगडा भइहाल्छ नि।
मिल्नुपर्छ।
अनि झगडा भन्ने कुरो जति झगडा हुन्छ, बुढो हामी बुढाबुढी कति झगडा गरिन्छ साथीहरू भन्नु त, बुढाबुढी कति भनाभन हुन्छ, तत्तर म भर्खरै माराम कि काटम हुन्छ कि हुन्न। अनि माया फेरि बुढाबुढीकै धेरै हुन्छ नि त, त्यस्तै हो कि जोसँग धेरै नजिक भइन्छ त्योसँग धेरै झगडा गरिन्छ के।
आमा झगडै हुन तपाईँ करार करार गर्नुहुन्छ, म हाँसे हाँसे गर्छु।
यो हाँसी मलाई झन् रिस उठ्छ साथीहरू। गाली गऱ्यो भने अलिक सिरियस हुनुपर्छ नि उताको मान्छे। मैले गाली गरेँ भने ऊ हाँसेको हाँसे हाँसेको हाँसे गर्ছি, हुन त त्यस्तो भयो भने झगडा नि पर्दैन। अब मैले गाली गरेँ भने ऊ पनि चर्की बनेपछि त झन् झगडा पर्ने भयो। हो यो चाहिँ ठिक हो। फेरि गाली गऱ्यो भने हाँस्यो भने झगडा पर्दैन त्यहाँ। अनि उसलाई हाँसेको देखि देखि गाली गर्छु, दुई तिनवटा गाली गर्छु, हाँसे हाँसे गर्छु, त्यसपछि सकिन्छ मेरो गाली साथीहरू, त्यस्तो हुन्छ।
आफै हाँस्नुहुन्छ।
अनि त हाँसे हाँसे गर्छु त। ल साथीहरू यस्तै छ होइन। अब घुमघाम पनि भयो, अलिकति रमाइलो पनि भइरहेको थियो बहिनी आएर। अब भोलि अब जानेवाला पनि छि, गाह्रो छ साथीहरू मलाई त। अब टेन्सन
खासमा होइन, हामीले अब मान्छेहरू पाहुनाहरू आएको बेलामा पठाएको चाहिँ किन बेबी?
पठाएको बनाउने होइन नि त, आएको बनाउने, रमाइलो बनाउने, गएको किन बनाउने, त्यो भएर नबनाउने हो नि त।
आएको रमाएको त्यो पनि
ल त
अलि ऊ हैरान भइसक्यो। ल सकम अब भिडियो। ल त गाइस, आजको भिडियो चाहिँ यस्तै नै थियो साथीहरू। अब कानको पनि चेकअप गराइयो, मम्मीको पनि दबाई सबाई लिनुपर्ने थियो, त्यो पनि दबाई सबाई पनि लियौँ होइन।
अब दबाई हाल्नु छ यार।
अनि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।